महालक्ष्मी नगरपालिका धनकुटाले नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ र यो भ्याकेन्सी गभर्नमेन्ट जब रहेको छ, यानि सरकारी रहेको छ। यदि तपाईहरुले सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्नको लागि तपाईको उमेर कति चाहिनेछ र योग्यता कति चाहिनेछ तपाईलाई सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईहरुलाई थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईले महालक्ष्मी नगरपालिकाले सार्वजनिक गरेको सूचना यहाँनिर हेर्न सक्नुहुन्छ। सूचना 2078 सालको 1 महिना 20 गतेका दिन सार्वजनिक गरिएको र आजको 15 दिनभित्रमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले यहाँनिर विज्ञापन हेर्न सक्नुहुन्छ। विज्ञापनमा कुन कुन पदको लागि भनेर तपाईले यहाँनिर विभिन्न पदहरू देख्न सक्नुहुन्छ, तह देख्न सक्नुहुन्छ, सङ्ख्या यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी न्यूनतम योग्यता भनेर तपाईले साइडमा हेर्न सक्नुहुन्छ र मासिक परिश्रम भनेको छ नेपाल सरकारको नियम अनुसार भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा अलग अलग पदको लागि यहाँनिर निर्धारित गरिएको छ र त्यसैगरी तपाईको मेडिकल अधिकृतको लागि एमबीबीएस भनिएको छ र त्यसैगरी अन्य पदको लागि यहाँनिर विभिन्न अलग अलग शैक्षिक योग्यताहरू निर्धारित गरिएको छ, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको उमेरको हकमा कुरा गर्नुपर्दा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सबै तहको लागि पुरुषको हकमा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको भनिएको छ र महिलाको हकमा 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईले पेश गर्नुपर्ने कागजात तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको काम गर्ने कार्यालय बनेको छ, लक्ष्मी नगरपालिकाको कार्यालय बनेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। बिदा तथा अन्य सुविधा बनेको छ, नगरपालिका कार्यालयले तोके बमोजिम भनेर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र तपाईको तल परीक्षाको किसिम बनेको छ, लिखित र अन्तर्वार्ता हुनेछ र सम्पर्क गर्नुपर्ने मिति भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। 2078 सालको 2 महिना 4 गतेका दिन तपाईले सम्पर्क गर्नुपर्नेछ र परीक्षाको मिति भनेको परीक्षाको मिति पछि प्रकाशन गरिनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले दस्तुर भनेर यहाँनिर देख्न सक्नुहुन्छ। दस्तुर तपाईको यहाँनिर अलग अलग पदको अलग अलग दस्तुर निर्धारित गरिएको छ र तपाईले तल खाता नम्बर हेर्न सक्नुहुन्छ। यो खाता नम्बरमा तपाईले दस्तुर जम्मा गराएर भाउचरलाई डकुमेन्टको साथमा पेश गर्नुपर्नेछ। त्यसैगरी तपाईले यसलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ त एप्लाई गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दरखास्त फर्म बनेको छ। दरखास्त फर्म महालक्ष्मी नगरपालिकाको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले त्यो फर्मलाई इमेल एड्रेसको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईले यो भ्याकेन्सीको बारेमा थप जानकारी चाहनुहुन्छ भने तल देखाइएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। यदि तपाईलाई यो भ्याकेन्सीको बारेमा थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ।